सूर्यमा भोट माग्न थालिसक्यौँ, सुरु भइसक्यो।
ए, भइसक्यो भित्रभित्र। ए ओपनली सुरु भइसक्यो।
भित्रभित्र होइन, बाहिर गएर कहाँ भित्र मात्रै भोट मागेर चुनाव जितिन्छ। म यो कुरामा तपाईँलाई प्रष्ट रूपमा भनौँ, म पनि कानुनको विद्यार्थी हो, तपाईँलाई जानकारीका लागि होइन, तपाईँ पनि पढ्दै हुनुहुन्छ।
हजुर, म नि पढिरहेको छु कानुन।
र फेरि सचेत नागरिकले संविधान पढ्नका लागि कसैलाई रोक छेकै छैन, हामी सबैले पढ्न सक्छौँ।
हजुर, हो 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 हो।
उहाँहरूले त के भन्दै हुनुहुन्छ भने उहाँको मान्छे को बनाउनु भएको छ, उहाँको घरको परिवारको आफन्तको कोही मान्छे बनाउनु भएको छ र पार्टी सङ्गठनभित्र रहेका सक्षम व्यक्तिहरूलाई बनाउने कुरामा विश्वास गर्न सक्दैन?
होइन, पार्टी एकता विभाजन गुट गुट भने त त्यस्तै त हो नि, आफ्ना मान्छेहरूलाई भर्ती गर्ने त्यस्तै हो।
होइन, आफ्ना मान्छे यस्तो होइन, यो निरपेक्ष हामी संवैधानिक हो र संविधानमा लेखिएको कुरा प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र गरेर गरेको काम हो।
होइन, योग्यता छ भने भन्न खोजेको। संवैधानिक हो कि होइन? हजुर पनि कानुनको विद्यार्थी हुनु, संवैधानिकै हो।
प्रधानमन्त्रीले असंवैधानिक काम गर्छ यस्तो पनि हामीले कल्पना गर्नुहुन्छ, यो हुँदै हुँदैन।
होइन, निरङ्कुशता चाह्यो भने त हुन पनि त सक्छ नि त, गर्नै नसक्ने भन्ने त होइन।
निरङ्कुशता चाहिएको छैन, जनता कहाँ जान्छु भनेर कहीँ पनि प्रधानमन्त्रीज्यू चुक्नु भएको छैन। यो कुराको चाहिँ जिम्मा मैले एउटा कानुनको विद्यार्थी भएका कारणले पनि म लिन।
के भयो के भयो के भयो तपाईँलाई?
अपमान गर्ने भन्नु न।
खास के विदेश अथवा के विरोध, के सङ्केत, किन हो यो चाहिँ के कारण होला?
अब यो चाहिँ हेर्नु, यो चाहिँ म राजनीतिकर्मी हो, सुरक्षा निकायको के हुन्छ नियम, उहाँहरूको पनि होइन, सुन्नु न, होइन उहाँले व्यक्तिको छालामा त भन्नु भएन होला, व्यक्ति।
हजुर, यसले त कतै काला काला लगाउने कालै जातिप्रति अपमान जस्तो पनि अलिकति त्यो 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 कोनोटेसन गएन भन्न खोजेको। दर्शकबिन स्वागत छ नयाँ शैली.com सहित सम्पूर्ण मिडियामा। म जनक थापा मगरको तर्फबाट। यतिखेर हाम्रो बीचमा हुनुहुन्छ सुनिता बराल, जो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास भएको छ र पार्टी दुई चिरामा विभाजन भएको छ र उहाँ चाहिँ प्रधानमन्त्री ओली समूह अथवा नेकपाको ओली समूहबाट भर्खरै मात्र केन्द्रीय सदस्यमा पनि नियुक्त हुनुभएको छ र आज चाहिँ उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीले कसरी कार्यदिशा तय गर्दैछ यी विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सुरुमा चाहिँ म सुनिताजीलाई स्वागत गर्न चाहन्छु र सँगसँगै तपाईँ केन्द्रीय सदस्यमा नियुक्त हुनुभएको छ भर्खरै मात्र, त्यसको लागि पनि बधाई र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद, हार्दिक धन्यवाद।
हजुर, जस्तो अब यो पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास भइरहेको छ, तपाईँ यो घटनाक्रमलाई निहालिरहँदा मनमा चाहिँ कस्तो लाग्छ? खुसी, दुखी अथवा ठिकै भइरहेछ, कस्तो लाग्छ? सुरुमा चाहिँ यो क्वेसन मेरो।
हामी राजनैतिक यात्रामा छौँ।
हजुर
हामीले कल्पना गरेको, हामी योभन्दा अघिल्लो निर्वाचनमा जाँदासम्म कल्पना गरेको चाहिँ आजको स्थिति होइन।
हजुर
हामीले यो जुन घटनाक्रम चलिरहेको छ र जसरी अगाडि बढिरहेको छ, यो एउटा सामान्य सचेत नागरिकका लागि अकल्पनीय थियो र अप्रिय पनि थियो। तर फेरि म अहिलेको यो ठाउँमा उभिएर भनिरहनु पर्दा चाहिँ हामी फेरि पनि गलत दिशामा जानबाट रोकिएर सही ट्र्याक हामीले पहिल्याएका छौँ र अब सही ट्र्याकमा हामीले गतिलाई अझ बढी गतिको रफ्तार बढाउनुपर्छ भन्ने सोचाइमा र त्यो चाहिँ लक्ष्यका साथ आज उभिनुपर्छ र दृढताका साथ यो कुरालाई बोकेर अगाडि जानुपर्छ। किनभने यो परिस्थिति उत्पन्न हुनुमा अरू विभिन्न फ्याक्टरहरू थिए जो चाहिँ आज डे बाई डे आज बाहिर पनि आइरहेका छन् र हामी राजनीतिकै फोरमभित्र एउटा सङ्गठनको जिम्मेवारीभित्र बसेर निहालिराख्दाखेरि हामीले नजिकबाट यी कुराहरूलाई अनुभूति पनि गरिरहेका थियौँ र यो एकदमै उकुस मुकुस भएर बसिरहेको यो परिस्थितिमा र एकदमै नजरबन्द जस्तो गरेर हाम्रा गतिविधिहरू, विकासका कामहरू, हाम्रा चाहिँ साङ्गठनिक जीवनका चाहिँ कार्यक्रमिक योजनाहरू नजरबन्दमा परेको जस्तो भएर बसिराख्नु परेको अवस्था थियो।
हजुर।
त्यसबाट हामी फुकुवा भएर अब हाम्रा योजना लक्ष्यका साथ अगाडि हिँड्न पाएका छौँ।
जस्तो तपाईँ त विद्यार्थी सङ्गठनको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर
हजुर हजुर। जस्तो अब यो अवस्था आउनुमा चाहिँ तपाईँहरू दुवै समूहलाई एकअर्कालाई आरोप प्रत्यारोप लगाउँदै आउनु भएको छ होइन?
हजुर
तपाईँबाट नै जान्न चाहँदा चाहिँ खास के फ्याक्टरले चाहिँ यो स्थिति सिर्जना भयो? यो तपाईँहरूको जसरी जनताले विश्वास गरेर आशा भरोसा गरेर निर्वाचनमा झन्डै दुई तिहाईको मत दिएका थिए र कम्युनिस्ट सरकारबाट केही हुन्छ कि भन्ने देश विकासमा फड्को मारिन्छ, तर अब त कम्युनिस्ट पार्टीप्रति यस्तै टुटफुट गर्ने रहेछ भनेर अलिकति विश्वास अथवा भरोसा त टुट्या जस्तै भएको छ नि यो स्थितिले, होइन र?
हजुर।
के कारण चाहिँ यो स्थिति आयो त, के लाग्छ यहाँलाई?
यस्तो हो, यो चाहिँ अब हामी युवा पनि हौँ।
हजुर
आज राजनैतिक पार्टीको एउटा व्यक्तिसँग मात्रै जोडेर हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु र हामीले चाहिँ तथ्यका आधारमा र सत्यताका लाई साथ राखेर हामीले कुरा गर्नुपर्छ।
हजुर हजुर
मलाई के लाग्छ भने एकअर्कालाई आरोप लाउने कुरा त फरक पाटो भयो, आरोप किन लाउनु पर्यो र? तर सत्यका पक्षमा उभिनका लागि चाहिँ हामी दृढतापूर्वक त्यो ठाउँलाई चाहिँ हामीले चिन्नुपर्छ। त्यसकारण म यहाँ छु। मैले पहिलो चाहिँ कुरा यो भन्न चाहन्छु।
हजुर।
र दोस्रो कुरा, आज यो परिस्थिति पक्कै पनि तपाईँले भनेको आज केही अझ पनि केही धेरै त क्लियर हुँदै आइरहेको छ यो पछिल्लो 1-2 हप्तादेखि होइन, तर पनि अझ हामी केही जो एकदमै कम्युनिस्ट पार्टीका शुभचिन्तकहरू हुनुहुन्थ्यो, हामी चाहिँ सबै जनताको नै मायाले आज यहाँ छौँ, यो पार्टी यहाँ छ नि त। शुभ आफ्नो पार्टीका कार्यकर्ता या पार्टी सदस्यका कारणले मात्रै पार्टी यहाँ पुगेको होइन, यो हामीलाई थाहा छ। र केही शुभचिन्तकहरूलाई चाहिँ थोरै चिन्ता भएको, अब के हुने हो, हामीले विश्वास गरेका थियौँ, भरोसा गरेर यति धेरै मत दिएका थियौँ भन्ने परेको छ। र ठुलो सङ्ख्या चाहिँ अहिले क्लियर भइसक्नु भएको छ। पहिला चाहिँ एकदमै आफ्नो आफ्नो घर अगाडिको आँगनमा चाहिँ पिच रोड पुगेको छ, खानेपानी पुगेको छ, बिजुली पुगेको छ, शैक्षिक संस्थाहरू पुगेका छन्, स्वास्थ्य चौकीहरू पुगेका छन्, हाम्रा चाहिँ गाउँ गाउँमा अहिले डाक्टरको सुविधा हामीले प्राप्त गर्ने ठाउँमा छौँ। भनेपछि हाम्रा दैनिक उपभोग्यदेखि लिएर विकास निर्माणका सबै काम हुँदाहुँदै पनि किन सरकार र राष्ट्रिय राजनीतिमा यति धेरै आलोचना मात्रै हुन्छ, यति धेरै असन्तुष्टि मात्रै हुन्छ भन्ने कुराको आज पर्दाफास भइसकेको छ। र यही जगमा टेकेर हामीले अझ पनि गर्नुपर्ने कामहरू धेरै छन्। जस्तो कि एउटा मात्रै उदाहरण दिउँ, आज चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र रहेर, उहाँको अधिकारभित्र रहेर संवैधानिक आयोगहरूमा यो पार्टीको यो काम अथवा यो चाहिँ पार्टीका अर्का अध्यक्षका कार्यकारी अधिकार चाहिँ फिर्ता नल्याउन्जेलसम्म पार्टीको बैठकहरू सम्पन्न गर्छु भनेर उहाँले साहस गरेर उहाँहरूलाई चाहिँ बोलाइएको थियो। अघि भर्खरै पनि प्रधानमन्त्रीले भन्नुभयो, तर पनि उहाँहरूलाई नकुरिकन अब हामीले धेरै पर्खन सक्दैनौँ, नेपाली जनताप्रतिको अन्याय हुन्छ भनेर अगाडि बढेपछि यी सबै कुराहरूको फुकुवा भयो। त्यसकारणले दैनिक कामसँग जोडिएर गरिने आफ्ना कार्यक्षेत्र, आफ्नो कार्याधिकारभित्रका कामहरू पनि अवरुद्ध गरेर पनि प्रधानमन्त्रीज्यूको नेतृत्वमा यति धेरै गर्नुभएको थियो होइन।
भनेपछि प्रचण्ड माधव समूहले दैनिक कार्यक्षेत्र प्रशासन सञ्चालन गर्न हरेक कुरामा अवरोध खडा गर्यो नि त।
पक्कै पनि प्रधानमन्त्री पार्टीको नेतृत्व गरेर जानुभएको छ। नेपाल कम्युनिस्टको अध्यक्ष भएका कारणले केपी ओली प्रधानमन्त्री हो। तर प्रधानमन्त्री पार्टीले पठाइसक्यो भनेपछि आफ्नो कामका क्षेत्र त हुन्छन् नि। म आज अनेरास्ववियुको उपाध्यक्ष हो, म एउटा मेरो परिवारमा त म छोरी पनि हो नि त, तर घरमा जाँदाखेरि मेरो छोरीको भूमिका फरक हुन्छ, अखिलमा आउँदाखेरि, सङ्गठनमा आउँदाखेरि त मेरो फरक भूमिका हुनुपर्छ नि। आज पार्टी अध्यक्ष जो प्रचण्डलाई चाहिँ कार्यकारी अधिकार बैठकबाट निर्णय गरेर दिएको थियो, उहाँलाई चाहिँ पार्टी सञ्चालन गर्ने जिम्मेवारी दिएको थियो। पार्टी सञ्चालन गर्ने कुरामा चाहिँ प पनि उच्चारण गर्न नपर्ने, पार्टीका संरचनाहरू कसरी अगाडि बढेका छन् त्यो पनि हेर्न नपर्ने, जनवर्गीय सङ्गठन हाम्रा चाहिँ 22-23 वटा जनवर्गीय सङ्गठनहरू छन्, तिनीहरूको चाहिँ बैठक भेला अथवा चाहिँ कार्यविभाजन सम्पन्न गर्ने कुरामा त्यो कुनै कुरा ध्यान दिन नपर्ने, त्यो स्वाभाविक छ नि त।
तर तपाईँले यसो भनिरहँदा पछिल्ला समय सञ्चार माध्यममा हेर्ने हो भने पनि प्रचण्ड माधव पक्षहरूले भन्नाले उहाँहरूले बोलाउनु भएको बैठकमा त प्रधानमन्त्री आफै अनुपस्थित हुने, केन्द्रीय समिति बैठकमा नआउने, स्थायी कमिटीमा नआउने, सचिवालय बैठकमा नआउने त प्रधानमन्त्रीबाटै भएको, बैठक बहिष्कार गर्ने त प्रधानमन्त्रीबाटै भएको होइन र?
हजुर, यस्तो हो। फेरि कस्तो भने बैठक बहिष्कार गर्नुभएको छैन।
जस्तो भदौ 26कै हेर्ने हो भने त्यहाँ जसरी वैशाख 8मा प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो पार्टी विभाजन र संवैधानिक होइन परिषदमा नियुक्त विषयहरूलाई लिएर, त्यसपछि पार्टी अलिकति द्वन्द्वमा अथवा टकरावको स्थिति आएको थियो र भदौ 26 गतेको फेरि स्थायी कमिटी बैठकले केही दुई नेता अथवा अध्यक्ष द्वयबीच सहमति भएर सबै निर्णयहरू अध्यक्ष द्वयको सहमतिबाट गर्ने अनि अलिक अर्को त सरकारका निकाय अथवा बाहिर कुनै निकायमा पदपूर्ति गर्नु पर्यो भने दुवै अध्यक्षको सहमतिमा गर्ने भन्ने थियो।
हजुर हजुर,
तर प्रधानमन्त्रीले एकलोटी गर्नुभयो भन्ने पनि त छ नि। प्रधानमन्त्रीको एकलोटी स्वेच्छाचारीले पनि त यो स्थिति आयो भन्ने त विपक्षीले लगाइरहेका छन् नि आरोप त होइन र?
यस्तो हो हेर्नुहोस्, यस्तो हो हेर्नुहोस्, मान्छेका अघि पनि मैले भने आफ्नो जिम्मेवारी अनुसारका भूमिका निर्वाह गर्नुपर्छ।
हजुर हजुर।
र प्रधानमन्त्रीले गर्ने काममा तपाईँले जुन भदौ 26 को निर्णयका कुरा गर्नुभयो, भदौ 26 सम्म चाहिँ हामी सबै पनि होइन प्रचण्ड र केपी ओली चाहिँ एक भएर अगाडि जाने कुरामा कुनै विकल्प छैन भन्ने ठाउँमा नै थियौँ।
हो।
तर भदौ 26 पछाडि जसरी फेरि गतिविधिहरू फरक ढङ्गले अगाडि बढे, जबकि होइन कार्यकारी अधिकार दुईवटा अध्यक्ष किन राखेको त पार्टीमा, अध्यक्ष र उपाध्यक्ष हुन्थ्यो होला, त्यति बेला चाहिँ उपाध्यक्षले मात्रै छोडेर बैठकमा अनुपस्थित हुनुभएको भए अर्को कुरा हुन्थ्यो। फेरि बैठकमा प्रधानमन्त्रीको त पार्टी सञ्चालन गर्ने मात्रै काम होइन नि त, त्यसकारणले प्रधानमन्त्रीसँगको सहकार्यमा प्रचण्डलाई लेखेर नै कार्यकारी अधिकार दिएको भनेको पार्टी सञ्चालनसँग सम्बन्धित सबै कामको नेतृत्व तपाईँले गर्नुहोस् भनेकै थियो नि।
तर नियुक्तिका विषयहरूमा प्रचण्ड माधव पक्षका मान्छेहरू चाहिँ सबै योग्य नै थिएनन्, उनीहरूको मान्छे चाहिँ नियुक्ति हुनै नपाउने भन्ने हो र?
त्यसकारण योग्य थिएनन् होइन, मान्छे भनेको मान्छे हुन्छ पार्टीभित्र। आज केपी ओलीले उहाँको मान्छे को बनाउनु भएको छ? उहाँको घरको परिवारको आफन्तको कोही मान्छे बनाउनु भएको छ र पार्टी सङ्गठनभित्र रहेका सक्षम व्यक्तिहरूलाई बनाउने कुरामा विश्वास गर्न सक्दैन?
होइन, पार्टी एकता विभाजन गुट गुट भने त त्यस्तै त हो नि, आफ्ना मान्छेहरूलाई भर्ती गर्ने त्यस्तै हो।
होइन, आफ्ना मान्छे यस्तो होइन, यो निरपेक्ष रूपमा हामीले कुरा गर्नु हुँदैन।
होइन, योग्यता छ भने भन्नु खोजेँ। हजुर
व्यक्तिगत रूपमा तपाईँले सामान्यतः हामीले हेऱ्यौँ भने पनि आज भइरहेका गतिविधिमा, आज देखिरहेका व्यवहारहरूमा केपी ओली र प्रचण्ड कम्युनिटीको अहिले दुईटा अध्यक्षको मात्र कुरा गरौँ, उहाँहरू दुईटामा व्यक्तिगत स्वार्थलाई लिएर, व्यक्तिगत आफूसँग व्यक्तिगत रूपमा नजिक भएका व्यक्तिहरूलाई लिएर मात्रै समस्या बनाइरहने काम केपी ओलीले चाहेर पनि नचाहेर पनि उहाँले गर्नुहुन्न, यो मेरो विश्वास हो।
हजुर हजुर।
र मैले चाहिँ उहाँले तथ्यगत रूपमा हामीले हेर्दाखेरि पनि उहाँले त्यस्तो गर्नुपर्ने केही छैन। तर प्रचण्डको तपाईँ 1 2 3 कतिवटा म पुर्याइदिउँ, तपाईँ आफैलाई धेरै कुरा थाहा छ, मैले यहाँबाट भनिराख्नु पर्दैन नि। त्यसकारण हामीले तथ्यका आधारमा कुरा गर्दाखेरि आज हामी यो ठाउँमा छौँ र प्रचण्ड कम्युनिटीका चाहिँ आफू व्यक्ति निहित काम गरेर चाहिँ त्यो गतिविधि गरेर पार्टीलाई नजरबन्दमा राख्ने परिस्थितिमा पुर्याउनु भएका कारणले प्रधानमन्त्रीले यो कदम चाल्न बाध्य हुनुभएको थियो। यो हामी सबै युवा विद्यार्थी, अझ भनौँ नेपाली जनता जो नेपालको समृद्धि चाहन्छन्, उनीहरू सबैजना चाहिँ खुसी भएका छन् यो कुराले।
तर संवैधानिक हिसाबले त अधिवक्ताहरू, कानुनविदहरू त यो संविधानमै नभएको कुरा प्रधानमन्त्रीले गर्नुभयो भनेर आलोचना गरिरहेका छन्। विपक्षीहरू पनि त कम बलिया त छैनन् नि, होइन?
अब तपाईँलाई एउटा कुरामा, म यो कुरामा तपाईँलाई प्रष्ट रूपमा भनौँ, म पनि कानुनको विद्यार्थी हो, तपाईँलाई जानकारीका लागि होइन, तपाईँ पनि पढ्दै हुनुहुन्छ र फेरि सचेत नागरिकले संविधान पढ्नका लागि कसैलाई रोक छेकै छैन, हामी सबैले पढ्न सक्छौँ।
हजुर, म नि पढिरहेको छु कानुन। हजुर, हो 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 हो।
उहाँहरूले त के भन्दै हुनुहुन्छ भने यो देशको सबैभन्दा सम्माननीय पद, हाम्रो चाहिँ राष्ट्रको गौरवको विषय पनि हो, राष्ट्रपति ज्यूमाथि उहाँहरूले आफूले व्यक्तिगत जीवन समाजमा बाँच्न पनि नसक्ने गरी आरोप लाउनुहुन्छ। उहाँहरूले प्रधानमन्त्रीलाई संवैधानिक काम गरेन भन्ने कुरा त यो उहाँहरूका लागि केही पनि होइन, तर उहाँहरूलाई फेरि यो समाजमा फर्केर जानुपर्छ।
कदम चाहिँ संवैधानिक हो कि होइन?
हामी संवैधानिक हो र संविधानमा लेखिएको कुरा प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र गरिएर गरेको काम हो।
हजुर पनि कानुनको विद्यार्थी हुनु, संवैधानिकै हो
प्रधानमन्त्रीले असंवैधानिक काम गर्छ यस्तो पनि हामीले कल्पना गर्नुहुन्छ, यो हुँदै हुँदैन।
होइन? निरङ्कुशता चाह्यो भने त हुन पनि त सक्छ नि त, गर्नै नसक्ने भन्ने त होइन।
निरङ्कुशता चाहिएको छैन। जनता कहाँ जान्छु भनेर यति धेरै ठुलो स्वरमा सबैले सुन्ने गरी बुझ्ने गरी यसका चाहिँ कारणहरू प्रष्ट पारेर भनिरहेको प्रधानमन्त्रीले त्यसो गर्नुहुन्न। त्यसो गर्न चाहने अरू फरक परिस्थिति होलान्, विषय होलान्, व्यक्ति होलान्, त्यस्तो होइन।
अलिकति कानुनको कुरा गरौँ न सुनिता।
हजुर,
जस्तो कानुनको कुरा गर्ने हो भने त्यहाँ धारामा लेखिएको छ नि, कुनै विशेष परिस्थिति अथवा भनौँ न आफ्नै दलभित्र बहुमत हुन सकेन अथवा विश्वासको मत लिन नसक्ने अवस्था भयो भने अथवा भनौँ मिलिजुली सरकार गठन नभएको अवस्थामा बाहेक अन्य स्थितिमा संसद विघटन गर्ने अधिकार त प्रधानमन्त्रीले दिएको छैन भनेर भनिएको छ। अर्को कुरा, जस्तै सुभाष रिमाङ कानुनविद पनि हुन्छ, पूर्व सभामुख पनि हुन्छ सुभाष रिमाङ, यो केही वर्ष अगाडिको सञ्चार माध्यममा उहाँले भन्नुभएको छ कि पटक पटक संसद विघटन गरेर सरकार अस्थिर भयो, त्यो हिसाबले सरकारको स्थायित्वको लागि पनि संसद विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई सकेसम्म नदिउ भनेर यो व्यवस्था ल्याइएको हो भनेर भन्नुभएको थियो त्यो बेला। तर अहिले फेरि ओलीसम्म पुगेपछि अलिकति फरक विचार आइरहेको छ उहाँको। भनेपछि संसद विघटन त नहोस् भन्नको लागि संविधानमा त्यसरी त्यो क्लियर लेखिएको छ त।
यस्तो हो, त्यही भएर त त्यो चाहिँ सहजता, हजुर हजुर हजुर, सहजतामा तपाईँ हजुर
त्यो जस्तो अहिले त तपाईँको सरकार ढलिसकेको अवस्था त होइन नि। सरकार ढलिसकेको अवस्था, सरकारलाई समर्थन फिर्ता दिइसकेको अवस्था, द्वितीय बहुमतको अवस्था हुँदाहुँदै सरकारले भन्नाले त्यो जनताको अपमान भएन प्रधानमन्त्रीले यसरी त्यो संसद भङ्ग गर्दा?
होइन, तपाईँले आफैले यो कुराको जवाफ दिनुभयो। संविधानमा लेखिएको कुरा नै के छ भने विशेष परिस्थितिमा भनिएको छ।
विशेष परिस्थिति त उहाँलाई
विशेष परिस्थिति चाहिँ कानुन र व्यवहार सँगसँगै जोडिएको छ। यसमा चाहिँ म तपाईँलाई यसरी प्रश्न पारौँ, हामीले त देख्यौँ नि सादा कागजमा सिग्नेचर गरेका चाहिँ आजका हाम्रा माननीय ज्यूहरू, विघटित संसदका माननीय ज्यूहरू, जसले प्रधानमन्त्रीकै फोटो झुन्ड्याएर उहाँकै फोटो देखाएर कति धेरै ठाउँमा त प्रधानमन्त्री आफै पुगेर पनि भाषण गरिदिनु भएको छ। म प्रधानमन्त्रीको क्षेत्रको प्रधानमन्त्रीको मतदाता, हामीले हाम्रो क्षेत्रमा चाहिँ प्रधानमन्त्रीज्यूलाई मुस्किलले चुनावभरिमा 3 दिन पनि मात्रै भेट्यौँ होला कि, त्यो बाहेक त प्रधानमन्त्रीज्यू त अहिले उहाँकै विरुद्धमा सिग्नेचर गर्ने हाम्रा आदरणीय माननीयज्यूहरूकामा गएर भाषण गरेर जिताइदिनु भएको हो।
हजुर
यहाँभित्र चाहिँ संवैधानिक रूपमा संविधानको कुरा विशेष परिस्थितिको मुद्दा धारामा टेकेर उहाँ अगाडि बढ्नु भएको छ र व्यावहारिक रूपमा संविधानको चाहिँ जुन भागलाई टेकेर सांसद हुनुभयो होइन,
कानुन त भन्दा नि उहाँले आवश्यकताको सिद्धान्त महसुस गरेर त्यो कदम चाल्नु हो भन्ने पनि होला होइन?
सांसदहरू जो चाहिँ खाली कागजमा सिग्नेचर गरेर उहाँका विरुद्धमा लाग्नुभयो, जसको कुनै तथ्य कारण थिएन होइन।
यो ढङ्गले पनि तर्क गर्न सकियो।
र अर्को कुरा म तपाईँलाई के भनौँ, पार्टीको चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री हो र उहाँले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने कुरा पार्टीको निर्णय हो।
हजुर
हामीले पार्टीको ठाउँबाट हेर्दा, पार्टीका विधानबाट हेर्दा र राजनैतिक दलप्रतिको प्रावधान संसदीय दलको नेता, त्यहाँबाट छानेर पठाइएको प्रधानमन्त्री र प्रधानमन्त्रीले गरेका निर्णयहरू चाहिँ सरकारसँग जोडिने कुरालाई तपाईँले आज कानुन त काहीँ पनि प्रधानमन्त्रीज्यू चुक्नु भएको छैन। यो कुराको चाहिँ जिम्मा मैले एउटा कानुनको विद्यार्थी भएका कारणले पनि म लिन सक्छु।
ठिकै छ। अब हामी अन्त्यमा पनि आउँदैछौँ। अब तपाईँहरू यो विभाजन भएसँगै कसको शक्ति बढी भनेर कार्यक्रमहरू दिनौँ जस्तो भइरहेछ होइन।
हजुर,
शक्ति प्रदर्शन यो इन्डाइरेक्टली रूपमा भन्दा यो एक ढङ्गको शक्ति प्रदर्शनै हो होइन। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँकै समूहले निर्वाचन आयोगबाट दलको पनि आधिकारिकता पाउनेछ, चुनाव चिन्ह पनि तपाईँहरूले भनेको घाम सूर्य पाउनेछ, अनि तपाईँहरू नि बहुमतमा जित्नु भनेछ। अघि भर्खरै प्रधानमन्त्रीले भने जस्तै साराका सारा स्विप विन हुने हुनेछ।
यसमा अप्रत्यक्ष रूपमा भन्नुपर्ने केही कुरै छैन। हेर्नु अनेरास्ववियु, यसमा अप्रत्यक्ष रूपमा भन्नुपर्ने केही कुरै छैन।
कतिको विश्वास छ यहाँलाई?
प्रत्यक्ष रूपमा सबैले होइन प्रत्यक्ष रूपमा सबैले सुन्ने गरी बुझ्ने गरी हामीले भन्न सक्छौँ अनेरास्ववियु यो देशको सबैभन्दा, यो सुन्नु न, अनेरास्ववियु यो देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हो र आजसम्म अनेरास्ववियुले यो 55 वर्षको इतिहासमा कुनै पनि प्रतिस्पर्धामा होस् या विद्यार्थीका मुद्दामा कहिले पनि दोस्रो भएर उभिनु परेको छैन।
विपक्षी नि कमजोर त छैन नि होइन र? तपाईँलाई नि दाबी छ, तपाईँलाई नि लाग्छ कि हजुर
त्यसकारण अनेरास्ववियुले यतिको कार्यक्रम गर्ने कुरा सामान्य कुरा हो, यो उपत्यकाको मात्रै कार्यक्रम हो। अब देशभरि यस्तै कार्यक्रमहरू हुन्छन्। यसमा प्रतिस्पर्धा गर्ने र अप्रत्यक्ष रूपमा भन्नुपर्ने कुरै छैन।
होइन, कसको शक्ति कसको धेरै मान्छे उतार्ने भन्ने त प्रतिस्पर्धा त भइरहेछ नि होइन र?
हामी ठुलो छौँ, रहन्छौँ र गरिहाल्छौँ। त्यो मान्छे उतार्ने कुरा त स्वाभाविक, अनि राष्ट्रियमा धेरै छन्, त्यस कारण धेरै आउँछन्। तपाईँहरूले देख्नुभयो नि, तपाईँले प्रतिस्पर्धासँग जोडेर हेर्नुहुन्छ भने जो यो अनेरास्ववियुको बैठकमा आउनु भएन, अखिलका साथीहरूले थापाथली क्याम्पसको एउटा सानो कोठामा गएर अस्ति कार्यक्रम गर्नुभयो, यही हो प्रतिस्पर्धा भनेको। उहाँहरूलाई त्यसरी नै बुझ्नुहोस् र आज तपाईँले कार्यक्रम देख्नुभयो यसलाई यसरी नै बुझ्नुहोस्।
हजुर,
अर्को कुरा तपाईँले अघि प्रधानमन्त्रीले पनि भनिसक्नुभयो, हाम्रो पार्टीको अध्यक्ष पनि हो उहाँ। त्यसकारण कानुनसँग जोडेर र राजनीतिक कुरासँग जोडेर हेर्दाखेरि अब हामीले
तपाईँहरूसँग बहुमत छैन भनिरहेछ भन्न चाहिँ होइन, त्यो देखिया छ। अब केन्द्रीय समिति पनि अब त्यो जस्तो 441मा 115 मात्रै उपस्थित भयो। यसो हेर्दा त अहिले भन्नाले निर्वाचन गइ नसकेको अवस्थामा अहिले यो परिदृश्य हेर्ने हो भने तपाईँहरू त धेरै 1/3मा अल्पमतमा हुनुहुन्छ नि होइन?
निर्वाचनमा त निर्वाचन कार्यालयको कुरा गर्नुहुन्छ भने निर्वाचन कार्यालयमा नेकपाका केन्द्रीय सदस्यहरूको रेकर्ड तपाईँले आज फरक पाउनुहुन्छ, जुन तपाईँले भनिराख्नु भएको छ।
होइन, त्यो त 1200 पुर्याउनु भयो प्रधानमन्त्रीले।
यो चाहिँ एकता गर्दाखेरिको कुरा थियो कि तपाईँले भनेको सङ्ख्या, तर एकता गरेको त आज हामीले 2 वर्षभित्र महाधिवेशन गर्ने भनेर एकता गरेको त आज धेरै भइसक्यो नि त। त्यो समय अवधि कटेपछि आयोजक कमिटी त बनाउनु पर्थ्यो नि त।
हजुर,
प्रचण्ड कमिटीलाई महाधिवेशन गर्नुहोस् भनेर जिम्मेवारी दिएको बैठकबाट निर्णय गरेर निर्वाचन आयोगमा पनि जानकारी गराएर कार्यकारी प्रधानमन्त्री के अरे अध्यक्ष भनेर उहाँलाई दिएको, उहाँले केही पनि गर्नु भएन।
अब
त्यसकारण अर्को अध्यक्षले टुलु टुलु हेरेर पार्टी सङ्गठनलाई चाहिँ बन्धक बनाएर राख्नु हुँदैन थियो। त्यस कारणले आयोजक बनाउने कुरामा अगाडि बढ्दाखेरि पार्टीको चाहिँ केन्द्रीय कमिटीमा केही साथीहरू मनोनित गर्नुभयो। त्यो मनोनित गरेका मान्छेहरू चाहिँ केन्द्रीय कमिटीको नहुने, अनि जो हिजो जो काम गर्न नसकेर आज कता कता बरालेर हिँडेका छन् तिनीहरूको केन्द्रीय कमिटी हुने, यस्तो पनि हुन्छ र त्यस कारणले यस्तो कुरा होइन,
तपाईँहरू नि वैधानिक हुनुहुन्छ त्यसो भए नि त।
यो त प्रश्न गर्ने कुरै होइन नि। पार्टी राजनीति र राजनीतिक पार्टीभित्रका नियमभित्र रहेर हामी बनेका छौँ र हामी चाहिँ यो संवैधानिक अवैधानिक भनेर छलफल गर्ने विषय नै होइन, यो स्वाभाविक रूपमा वैधानिक कुरा नै हो।
भनेपछि सुनिताजी, अब आगामी जसरी प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ नि वैशाख 17 र 27 गते निर्वाचन पक्का हुन्छ होला, कतिको विश्वास छ यहाँलाई?
निर्वाचन हुन्छ,
हुन्छ, यहाँहरूले जित्नुहुनेछ, भारी मतले जित्नुहुनेछ, देशैभरि स्विप विन गर्नुहुने।
निर्वाचन गर्ने कुराको अथोरिटी र गराउने कुराको नेतृत्व गर्ने व्यक्तिले भनेपछि हामी त निर्वाचनमा लागिसक्यौँ, सूर्यमा भोट माग्न थालिसक्यौँ, सुरु भइसक्यो।
ए भइसक्यो भित्रभित्र, ए ओपनली सुरु भइसक्यो।
भित्रभित्र होइन, बाहिर गएर कहाँ भित्र मात्रै भोट मागेर चुनाव जितिन्छ त, जितिँदैन, बाहिरै थालिसक्यो।
ल अब हजुर, अब अन्त्यमा अलिकति अनौठो लागेको विषय अन्यथा नलिनु होला। जस्तो म अस्ति राष्ट्रिय सभागृहभित्र पसेँ, कालो मास्क थियो, मलाई पस्न दिइएन होइन, मिडियाकर्मी भए पनि।
हजुर हजुर
अनि हाम्रो एकजना साथी आज पनि कार्की वेङ्कटकै कार्यक्रममा आउनु भएको थियो, सायद उहाँ नजिकै हुनुहुन्छ, उहाँलाई पनि कालो मास्क लाउँदा पस्न दिनु भएन सुरक्षाकर्मीहरूले होइन।
हजुर।
सम्भव तपाईँ पनि अहिले संयोगले भन्नुपर्छ कालै ड्रेसमा हुनुहुन्छ, तर यो कालो ड्रेसप्रति के खास के विद्वेष अथवा के विरोध, के सङ्केत किन हो यो चाहिँ के कारण होला?
अब यो चाहिँ हेर्नु, यो चाहिँ म राजनीतिक कर्मी हो, सुरक्षा निकायको के हुन्छ नियम, उहाँहरूको पनि होइन, सुन्नु न, होइन उहाँले व्यक्तिको छालामा त भन्नु भएन होला, व्यक्तिको रङमा भन्नु भएन होला, तर मैले यसमा चाहिँ धेरै केही टिप्पणी गरिनँ, किनभने म राजनीतिक कर्मी हुँ, राजनीतिभित्रको जति पनि जस्ता पनि प्रश्न सोध्नु म तयार छु।
हजुर, यसले त कतै काला काला लगाउने कालै जातिप्रति अपमान जस्तो पनि अलिकति त्यो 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 कोनोटेसन गएन भन्न खोजेको। हजुर हजुर,
तर अब सुरक्षा निकायको पनि आफ्नो चाहिँ एउटा दायरा होला, सबैका आफ्ना लिमिट होइन, अब यो चाहिँ यसको जवाफ मैले दिन चाहिँ मैले मेरो कार्यक्षेत्रभित्र परेन, मैले तपाईँलाई यसो भन्छु र सरी भन्छु, किनभने सुरक्षा निकायको या उहाँहरूभित्रको पनि केही लिमिटेसनहरू होला नि, त्यस कारणले गर्नुभयो।
होइन, फेरि कि कालो मास्कै बन्न नबनेको भए लाउनै पर्ने थिएन। कि कतै यस्तो लाग्छ प्रधानमन्त्रीप्रति विरोधको आभास हुन्छ, त्यो हिसाबले कालो मास्क नलाउ भन्ने हो कि के होला?
म सरकारको व्यक्ति भएको भए मैले फेरि यो कसरी समन्वय गरेर तपाईँले दिनुहुन्थेँ होइन। अब त्यो मलाई थाहा छैन, म सुरक्षा निकायको चाहिँ कुनै पनि ठाउँबाट म जोडिन्न होइन।
होइन, प्रधानमन्त्रीको कार्यक्रममा कालो मास्क लगाएन, प्रधानमन्त्रीलाई विरोध गरे जस्तो त्यो देखिन्छ झल्को त्यसको।
साङ्केतिक रूपमा त्यो पनि हो, त्यो साइकोलोजिकल कुरा होला, तर नीतिगत कुरा त्यो हो कि होइन त्यो मलाई थाहा छैन।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।